पछिल्लो 24 घण्टामा नेपालमा 1380 जनामा कोरोना संक्रमण पुष्टि, थप 19 जनाको निधन। नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको विवादमा घिउ नथपौ भन्दै परराष्ट्र मन्त्री प्रदीपकुमार ज्ञवालीको भनाई, यो साता तोलामै 3000ले सस्तियो सुन, मूल्य अझै घट्न सक्ने, यसबारे पुरै जानकारी। सरकारले चीनका रक्षामन्त्री वेई फेङही एक दिन भ्रमणको लागि नेपाल आउने औपचारिक घोषणा गर्यो। क्रिकेटर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि। कोरोनाबाट भएको मृत्युको तथ्याङ्कमा स्वास्थ्य मन्त्रालयको खेलबाट डान्सबार र दोहोरी साँझ कहिलेबाट खोलिने भएको छ त? यसबारे महत्त्वपूर्ण सूचना। एसियामा कहिले र कुन कोरोना खोप सबैभन्दा पहिले उपलब्ध हुने, कोरोना खोपबारे आयो ठूलो खबर। भ्रष्टाचारमा भागबण्डा नमिल्दा नेकपामा विवाद भयो भन्दै सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहको भनाई। नेपालमा भेटिएको कोरोना भाइरसको प्रजाति भारतसँग मिल्दोजुल्दो देखियो। परराष्ट्र मन्त्री स्तरीय वार्ताका लागि नेपाललाई भारतको निम्तो, नेपाल भारत बीच वार्ता हुँदै। नेकपाको सचिवालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफी प्रस्ताव पेश गरे। कोरोना उपचारका नाममा निजी अस्पतालको ब्रह्मलुट, एकै दिन 5000 देखि 50,000 रुपियाँसम्म असुली। कोरोना भाइरस भारतबाटै विश्वभर फैलिएको भन्दै चिनिया वैज्ञानिकहरूको दावी। आजबाट कुन कुन जिल्लामा लकडाउन भयो त? यसबारे पुरै जानकारी। स्थानीय तहको निर्णयमा क्रमशः विद्यालय खुल्दै, स्वास्थ्य मापदण्ड पालना गरी विद्यालय सञ्चालन। सुनको मूल्यमा आयो फेरि गिरावट, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै म आर्यन नेउपाने तपाईहरू माझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 1380 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यस्तै देशभर 515 जना संक्रमित कोरोना मुक्त भएका छन् भने हाल देशभरमा 18,083 जना सक्रिय संक्रमितहरू रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 19 कोरोना संक्रमितहरूको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1454 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ल्याबमा जम्मा 9638 नमुना परीक्षण भएको छ। यो सँगै हालसम्म देशभर 17,19,228 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विराटनगर भोजपुर हतुवागढी नगरपालिका 4 का 40 वर्षीय कोरोना संक्रमितको पुरुषमा श्वास प्रश्वासमा समस्या आएपछि मोरङ बुढीगंगा गाउँपालिका 1 विराट टिचिङ हस्पिटलको कोभिड अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको छ। आर्थिक अवस्था नाजुक भएको ती संक्रमित पुरुषको उपचार गर्न छोरी हस्पिटलमा छिन्। उनले बिरामीलाई अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार गरेको अस्पताललाई दिनको 50,000 रुपैयाँ बुझाउँदै आएको जानकारी दिएकी छिन्। थप उपचारका लागि पैसा छैन, कहाँबाट लिएर आउनु? संक्रमित ती पुरुष 8 मङ्सिरदेखि विराट टिचिङ हस्पिटलको भेन्टिलेटरमा उपचारत रहेका छन्। त्यसैगरी दर्शकवृन्द, सुनसरी इरुवा नगरपालिका 4 का त्रिलोचन्द्र गुप्ताको समस्या पनि यस्तै रहेको छ। 65 वर्षीय कोरोना संक्रमित बाबुको उपचार गरेको 4 दिनमा 5 लाख रुपियाँ सकिएको उनले बताएका छन्। उनले भनेका छन्, तर यति पैसा सकिए पनि बुबाको स्वास्थ्यमा कुनै पनि सुधार नभएको उनले बताएका हुन्। दर्शकवृन्द, जताततै कोरोना संक्रमितहरूको यस्तै उपचारका क्रममा अस्पतालहरूले लुट्नसम्म लुटिरहेका छन्। एक दिनको 50,000 रुपियाँ खर्च लाग्यो भने त बिरामीको उपचार घरकाले कसरी धान्ने? यसबारे सरकारले पक्कै पनि केही निर्णय लिनै पर्छ। र साथमा दर्शकवृन्द, सरकारले गरिबहरूको निशुल्क उपचार नगर्नेलाई कारबाही पनि गर्ने बताएको छ। तर अहिले भने अस्पतालहरूले ती गरिब विपन्न परिवारबाट पैसा उठाएर लुट्न खोजिरहेका छन्। तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीपकुमार ज्ञवालीले नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको विवादमा घिउ नथप्न आग्रह गरेका छन्। नेकपाका नेता बमबहादुर खड्काको शोकसभालाई शनिबार गुल्मीको नयाँ गाउँमा सम्बोधन गर्दै मन्त्री ज्ञवालीले सके विवादमा पानी राख्न र नसके घिउ नराख्न आग्रह गरेका छन्। उनले नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा गुट उपगुट बनाएर आवश्यक रूपमा फेसबुक र सामाजिक सञ्जालहरू नरङ्ग्याउन पनि सुझाएका छन्। पार्टीमा देखिएको विवाद बैठकको माध्यमबाट समाधान हुने पनि उनले बताएका हुन्। भ्रष्टाचारीहरूलाई पाता फर्काएर जेल हाल्ने बताउँदै उनले भने, वर्तमान सरकारले भ्रष्टाचार गर्ने आफ्ना वा अरू जो कोहीलाई पनि जेल हाल्छ। सुनकाण्ड, ललिता निवास, भ्याटछली काण्डहरूको उदाहरण दिँदै मन्त्री ज्ञवालीले वर्तमान सरकारले कारबाही गरेको देखेर देशमा भ्रष्टाचारीहरू अतालिएको बताएका छन्। कार्यक्रममा नेकपाका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री एवं गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले कुनै पनि समिति नेताहरूको चाहनामा पार्टी विभाजन नहुने बताएका छन्। यानि कि दर्शकवृन्द, विशेष गरी नेकपा विवादमा घिउ नथपौ भन्दै परराष्ट्र मन्त्री प्रदीपकुमार ज्ञवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत यसको जानकारी दिएका हुन्। लामिछानेका अनुसार गत बुधबारदेखि उनलाई शरीर दुख्ने समस्या देखिएको थियो, तर अहिले स्वास्थ्यमा सुधार भइरहेको उनले जानकारी दिएका छन्। उनी होम आइसोलेसनमा रहेको जानकारी दिँदै सन्दीपले लेखेका छन्, यदि राम्रो हुँदै गए म फिल्डमा पुनः फर्किनेछु, तपाईहरूले मलाई आशीर्वाद दिनुहोस् भनेर उनले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु भएकाहरूको तथ्याङ्कमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खेलबाड गरेको भेटिएको छ। मन्त्रालयले हरेक दिन पहिचान भएका संक्रमित र मृत्युको तथ्याङ्क सार्वजनिक गर्दै आएको छ। त्यसैगरी गत शुक्रबार 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो र 23 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। तर मृतकको संख्यामा भदौ असोजमै मृत्यु भएका कोरोना संक्रमितहरूको विवरण समेत जोडेको पाइएको छ। दर्शकवृन्द, मन्त्रालयले केही दिन अगाडि कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या पनि कम बताएको पाइएको थियो। त्यो जानकारी नेपाली सेनाले दिएका थिए। नेपाली सेनाले कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको शवलाई धेरै संख्यामा व्यवस्थापन गरेको र मन्त्रालयले कम संख्यामा बताएको पनि नेपाली सेनाले जानकारी दिएको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओलीले जवाफी प्रस्ताव पेश गरेका छन्। प्रधानमन्त्री ओलीले पेश गरेको जवाफी पत्र सचिवालय सदस्यहरूलाई अध्ययनका लागि दिएको छ। उक्त प्रस्तावमाथि अध्ययन गरेर मंसिर 16 गते दिउँसो 1 बजे बस्ने सचिवालय बैठकमा छलफल हुने भएको छ। ओलीको प्रस्ताव खाममा राखेर सचिवालय सदस्यहरूलाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 28 कै सचिवालय बैठकमा छुट्टै प्रस्ताव समेत पेश गरेका छन्। दुवै प्रस्तावको अध्ययन गरेर अर्को बैठक बस्ने गरी सचिवालय बैठक सकिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। पत्रकारहरूसँग प्रवक्ता श्रेष्ठले बैठकमा दुई अध्यक्ष सहित नेताहरूले आफ्नो धारणा राखेको बताएका छन् भने पार्टीलाई विभाजनतर्फ जान नहुनेमा नेताहरूले जोड दिनुभएको छ। श्रेष्ठले भने प्रधानमन्त्री ओलीले छुट्टै प्रतिवेदन तयार पार्न समय मागेपछि 10 दिनपछि आज सचिवालय बैठक बसेको छ। नेकपाको मंसिर 18 मा स्थायी कमिटी र मंसिर 25 मा केन्द्रीय कमिटी बैठक बोलाइएको छ भनेर पनि बताइएको छ। यानि कि दर्शकवृन्द, नेकपाको सचिवालयमा ओलीको जवाफी प्रस्ताव पेश गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अबको केही समयमै विश्व बजारमा आउने अपेक्षा गरिएको छ। फाइजर, मोडर्ना र एक्स्ट्राजेनेकाले आफूले विकास गरेको खोपको अन्तिम चरणको नतिजा सार्वजनिक गरिसकेका छन्। तिनै खोपले आगामी केही सातामा अनुमति पाउन सक्ने अपेक्षा गरिएको छ। अनुमति पाएसँगै खोपहरूको वितरण विश्वभर हुन सक्ने कम्पनीहरूले बताएका छन्। यद्यपि एसियाली मुलुकहरूले भने सुरुवातमा नै ठूलो मात्रामा कोरोना खोप नपाउने देखिएको छ। केही एसियाली मुलुकहरूमा कोरोना खोप आइपुग्न सक्ने समय तालिका पनि उल्लेख गरिएको छ भने सम्बन्धित देशले गरेको सम्झौताको आधारमा यो समय अनुमान गरिएको हो। त्यसैगरी सम्झौता गर्ने देशहरूमा अस्ट्रेलिया, चीन, जापान, दक्षिण Korea, Bharat, Taiwan, Philippines, Indonesia, Bangladesh सहितका अन्य केही देशहरू पनि रहेका छन्। दर्शकवृन्द, अहिले परीक्षण भइसकेका यी खोपहरूले मानिसहरूमा लगाउन अनुमति पाएमा नेपालमा पनि आउने भएको छ। यानि कि दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अबको केही समयमै विश्व बजारमा आउने अपेक्षा गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चिनिया वैज्ञानिकहरूको समूहले पहिलो पटक भारतबाट कोरोना भाइरस फैलिएको दावी गरेका छन्। भारतीय सञ्चार माध्यम नवभारत टाइमका अनुसार चिनिया एकाडेमी अफ साइन्सका वैज्ञानिकहरूको समूहले कोरोना भाइरस भारतमा गर्मी मौसममा 2019 मा फैलिएको थियो। वैज्ञानिकहरूका अनुसार कोरोना भाइरस जनावर र फोहोर पानीबाट मानिसमा पुगेको थियो। त्यसपछि भारत हुँदै चीनको वुहान पुग्यो र त्यहाँ कोरोना भाइरसको पहिचान भएको थियो। चिनिया वैज्ञानिकहरूले भनेका छन्, खराब स्वास्थ्य प्रणाली र युवाहरूको कारण कोरोना भाइरस सम्पर्क नआएका मानिसमा यो रोग सरेको थियो। अहिले दोस्रो मुलुकका वैज्ञानिकहरूले चिनिया वैज्ञानिकहरूले दावी गरेको गलत भएको बताएका छन् भने बेलायतको ग्लासगो विश्वविद्यालयका विशेषज्ञ डेभिड रोबर्टसनले भनेका छन्, चिनिया वैज्ञानिकले गरेको अनुसन्धान गलत छ। यसले कोरोना भाइरसको बारेमा कुनै पनि जानकारी दिएको छैन। विश्व स्वास्थ्य संगठनले चीनमा कोरोना भाइरसको स्रोत पत्ता लगाउने काम गरिरहेको छ र यसको लागि संगठनले परीक्षण, खोज तथा अनुसन्धानको लागि आफ्नो प्रतिनिधिहरू पठाइसकेको छ। यानि कि दर्शकवृन्द, कोरोना भाइरस भारतबाटै विश्वभर फैलिएको चिनिया वैज्ञानिकहरूले दावी गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, फेरि लकडाउन कुन कुन जिल्लामा हुने भएको छ त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना जोखिम बढ्दै गएको भन्दै बैतडीको सदरमुकाम स्थित दशरथ चन्द नगरपालिकाभित्र 10 दिनका लागि लकडाउन गरिने भएको छ। नगरपालिकाको शुक्रबार बसेको बैठकले शनिबारदेखि मंसिर 22 गतेसम्म नगरपालिकाका क्षेत्रमा लकडाउन गर्ने निर्णय गरेको हो। नगरपालिका क्षेत्रमा 18 जना सक्रिय संक्रमित रहेका र नगर क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि लकडाउन गर्ने निर्णय भएको दशरथचन्द नगरपालिका 1 का वडाध्यक्ष भुवनराज भट्टले जानकारी दिएका छन्। लकडाउनको अवधिमा सबै प्रकारका लामो तथा छोटो दूरीका यातायात बन्द हुनेछन् भने तरकारी तथा खाद्यान्न पसल बिहान 9 बजेदेखि 11 बजेसम्म मात्रै खोल्न पाइने उनले बताएका छन्। यानि कि दर्शकवृन्द, बैतडी सदरमुकाम क्षेत्रमा 10 दिन लकडाउन गर्ने तयारी गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा भेटिएको भाइरसको प्रवृत्ति भारत र साउदी अरबमा फैलिएको भाइरससँग मिल्दोजुल्दो रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। सेन्टर फर मोलिकुलर डाइनामिक्स CMDN नेपालसँग सहकार्य गरेर NHRC ले गत अगस्तमा जीन सिक्वेन्सिङ अध्ययन सुरु गरेको थियो। CMDN का निर्देशक तथा अनुसन्धानकर्ता डाक्टर समीरमणि दीक्षितका अनुसार 15वटा नमुना संकलन गरेर आनुवंशिक अध्ययन थालिएको थियो। नमुना संकलन गर्दा फरक ठाउँ, उमेर र लिङ्ग अनि स्थलमार्ग र जहाज मार्फत नेपाल भित्रिएका मानिसहरूलाई संलग्न गराइएको थियो। जीवित संक्रमितबाट मात्र नभई कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिबाट पनि नमुना लिइएको थियो। यो आनुवंशिक अध्ययनले भारत तथा साउदी अरबमा प्रयोग गर्न सकिने भ्याक्सिन नेपालमा पनि प्रयोग गर्न सकिने संकेत दिएको परिषदका सदस्य सचिव डाइरेक्टर प्रदीप ज्ञवालीले बताएका छन्। उनका अनुसार चीनको वुहानबाट नेपालमा फर्किएका व्यक्तिमा देखिएको भन्दा SARS-CoV-2 भाइरसको प्रकृति भन्दा नेपालमा देखिएको भाइरस फरक छ। उनका अनुसार दोस्रो चरणको आनुवंशिक अध्ययनको पनि तयारी भइरहेको छ। यानि कि दर्शकवृन्द, नेपालमा भेटिएको कोरोना भाइरसको प्रजाति भारतसँग मिल्दोजुल्दो देखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले चीनका रक्षामन्त्री तथा स्टेट काउन्सिलर वेई फेङही आइतबार यानि कि आज एक दिने भ्रमणको लागि नेपालमा आउने औपचारिक जानकारी दिएको छ। भ्रमणको क्रममा उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उनले प्रधान सेनापति पूर्णचन्द्र थापालाई पनि भेट गर्नेछन्। उनी आइतबार नै फर्कनेछन्। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको दुई दिने नेपाल भ्रमण लगत्तै हुन लागेको चिनिया रक्षा मन्त्रीको आगमनलाई चासोका साथ पनि हेरिएको छ। यानि कि दर्शकवृन्द, चिनिया रक्षा मन्त्री नेपाल भ्रमणको लागि आज आइतबार नेपाल आउने भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीलाई डिसेम्बरको दोस्रो सातामा भारतमा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकको निम्तो दिएका छन्। बैठकको मिति यकिन नभए पनि डिसेम्बरको दोस्रो साता बैठक गर्ने विषयमा दुवै पक्षको बीचमा कुराकानी भइरहेको छ। मन्त्री ज्ञवालीसँगको शिष्टाचार भेटमा भारतीय विदेश सचिवले बैठकका लागि निम्तो दिएको स्रोतले जानकारी दिएको छ। स्रोतले भन्यो, भारतीय विदेश सचिवले नयाँ दिल्लीमा हुने परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकका लागि भारतीय विदेश मन्त्री एस जयशंकरले पठाउनु भएको निम्तो ज्ञवालीलाई हस्तान्तरण गरेका छन्। अब केही दिनमा नै यकिन मिति तय हुने अधिकारीहरूले जानकारी दिएका छन्। समग्र द्विपक्षीय विषयहरूमा बुँदागत छलफल गरेर देखिएका समस्या समाधान गर्ने र अन्य द्विपक्षीय संयन्त्रलाई आवश्यक निर्देशन दिने म्यान्डेट सो आयोगलाई छ। सो आयोगले बैठक 23 वर्षपछि सन् 2014मा बसेको थियो, जसले कालापानी र सुस्ता लगायतका विवाद समाधानका लागि गृह कार्य गर्न परराष्ट्र सचिवलाई निर्देशन दिएको थियो। अब बस्ने बैठकमा भने कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई लिएर भएको विवादलाई समाधान गर्नको लागि बैठक बस्ने बताइएको छ। यानि कि दर्शकवृन्द, परराष्ट्र मन्त्री स्तरीय वार्ताका लागि नेपाललाई भारतले निम्तो गरिसकेको छ र अब नेपाल र भारत बीच वार्ता हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण रोकथामका लागि भन्दै सरकारले गत चैतदेखि बन्द गरेको सिनेमा हल, जिमखाना, डान्स बार, पार्टी प्यालेस, दोहोरी जस्ता व्यवसाय अझै औपचारिक रूपमा खुलेका छैनन्। स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर होटल रेस्टुरेन्ट खुला गर्ने निर्णय भए पनि बढी भिडभाड लाग्ने स्थल व्यवसाय भने बन्द नै रहेका छन्। डान्स बार, सांगीतिक रेस्टुरेन्ट, दोहोरी साँझहरू पनि खोल्न दिन माग गर्दै पोखराका व्यवसायीहरूले जिल्ला प्रशासनदेखि प्रदेश सरकारसम्मलाई गुहारेका छन्। पोखरा लेकसाइडका केही रात्रि सांगीतिक क्लब सञ्चालन गर्ने तयारी गरे पनि प्रहरीले बन्द गरायो। कोरोना संक्रमण दर बढिरहेको र पछिल्लो समयमा मृत्यु हुनेको संख्या पनि किशोर अवस्थादेखि 50 वर्षसम्मका समूहकै रहेको तथ्याङ्कले देखाएको छ। भिड लाग्ने मनोरञ्जनात्मक व्यवसायबाट थप जोखिम बढ्ने भन्दै संघीय सरकारले बन्द गर्ने निर्णय गरेको डान्स तथा डिस्को बारहरू, सांगीतिक क्लब, दोहोरी तथा गजलहरू अब खोल्नुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि बताएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रदेश सरकारले खोल्न भनेपछि प्रमुख जिल्ला अधिकारीहरूले माथिको आदेश भनेर बन्द गराउने काम गर्न नहुने पनि बताइएको छ। दर्शकवृन्द, अहिले डान्स बार र दोहोरी साँझ खोल्न बारे सरकारले केही निर्णय गरेको छैन र डान्स बार र दोहोरी साँझ व्यवसायीले भने माग गरिरहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले भ्रष्टाचारमा भागबण्डा नमिल्दा सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपामा विवाद उत्पन्न भएको आरोप लगाएका छन्। सैद्धान्तिक र राजनैतिक नभएर भ्रष्टाचारमा एकलौटी हुँदा नेकपाभित्र विवाद उत्पन्न भएको शाहको टिप्पणी रहेको छ। शनिबार बुटवलमा पत्रकारहरूसँगको साक्षात्कारमा नेता शाहले भ्रष्टाचार र सत्तारूढ दलभित्रको झगडाले देश बर्बाद हुने स्थितिमा पुगेको बताएका छन्। सरकार नै भ्रष्टाचारमा डुबेकाले भ्रष्टाचारीलाई कारवाही नभएको उनले बताएका छन्। सरकारले सबै खरिद प्रक्रियामा भ्रष्टाचार गरेको छ। शाहले भने कोरोना नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री किन्दा भ्रष्टाचार भएको छ, वाइट बडी हवाई जहाज किन्दा भ्रष्टाचार भएको छ, सेक्युरिटी प्रेस किन्न खोज्दा पनि भ्रष्टाचार भएको छ भनेर उनले बताएका छन्। सार्वजनिक लेखा समितिमा परेका उजुरीका आधारमा आफूहरूले छानबिन गरे पनि कारवाही हुन नसकेको उनले बताएका हुन्। यानि कि दर्शकवृन्द, भ्रष्टाचारमा भागभण्डा नमिल्दा नेकपामा विवाद आएको लेखा समिति सभापति शाहको भनाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो साता नेपाली बजारमा सुनको भाउ ओह्रालो ट्रेन्डमा रह्यो। साताको पहिलो दिन 94,300 रुपैयाँमा कारोबार भएको सुनको भाउ साताको अन्त्यमा 3,000 रुपैयाँले घटेर 91,300 सय रुपैयाँमा झर्यो। एक साताको अवधिमा चाँदीको मूल्यमा पनि प्रति तोला 45 रुपैयाँको गिरावट देखियो। घट्दो मूल्य र विवाहको सिजन लगायतका कारणले 7 महिनासम्म बन्द सुनचाँदी बजारमा खरिद बिक्रीको चहलपहल बढेको छ। सामान्य अवस्थाको तुलनामा करिब 35% मात्रै व्यवसाय चलिरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भावमा पछिल्लो एक साताको अवधिमा आएको गिरावटका कारण उपभोक्ताहरू अझै सुनको मूल्य ओह्रालो लाग्ने विश्लेषणमा रहेका छन्। बिहेका लागि सुन नभई नहुने भएकाले मानिसहरू पर्खाइ र हेरको अवस्थामा रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भावमा यस वर्ष कायम भएको हालसम्मकै उच्च मूल्यको रेकर्ड लामो समय टिक्न नसकेका कारण मूल्यको उतार चढाव निरन्तर नै रहने महासंघका वरिष्ठ उपाध्यक्ष मणिक रत्न शाक्य पनि बताउँछन्। यानि कि दर्शकवृन्द, यो साता सुनको तोलामै 3000ले सस्तिएको छ भने मूल्य अझै घट्ने अनुमान गरिएको छ। आउनु सबहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना महामारीको जोखिम मूल्याङ्कन गरी विद्यालय पुनः सञ्चालनका आधारमा तय गरे पनि विभिन्न स्थानीय तहमा शैक्षिक गतिविधि हुन थालेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत महिनामा जारी गरेको विद्यालय सञ्चालन कार्यढाँचा 2077 बमोजिम स्थानीय तहले सरकार भएका पक्षसँगको परामर्शमा वैकल्पिक सिकाइको निरन्तरताका साथै प्रत्यक्ष पढाइ सुरु गरेका हुन्। शिक्षा पत्रकार समाज र ज्ञान अनुसन्धान तथा सिकाइ स्रोत केन्द्रले आज भर्चुअल रूपमा आयोजना गरेको विद्यालय पुनः सञ्चालनमा स्थानीय तह विषयको छलफलमा जनप्रतिनिधिहरूले कार्यढाँचा आएपछि विद्यालय सञ्चालनको योजना बनाउन सहज हुने बताएका छन्। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले हाल जारी कक्षा 12 को परीक्षा सामाजिक दूरी सहित व्यवस्थित सञ्चालन भएकाले अबको विद्यालय सञ्चालनको ढाँचा यस्तै प्रकारको हुने उनले बताएका छन्। दर्शकवृन्द, सरकारले पनि बताइसकेको छ, कोरोना सम्बन्धी सबै स्वास्थ्य मापदण्ड पालना गरी स्थानीय तहहरूले विद्यालय पनि खोलिसकेका छन् र सरकारले विद्यालय खोल्ने नखोल्ने सम्बन्धी स्थानीय तहलाई जिम्मा दिइसकेको छ। दर्शकवृन्द, यो सँगै तपाईहरु।